बनाउने फिलोसफी ठिक भएन, समाजवाद उन्मुख फिलोसफी। यसबाट मुक्त भएर जब तपाईँ चाहिँ मतलब उदारीकरणको दोस्रो अध्यायमा प्रवेश गर्नुहुन्न, नेपाल चाहिँ सुध्रिनेवाला छैन। अब सबै उद्योगपतिहरूको लाई चाहिँ मतलब डन्डी लगाएको, डन्ठा लगाएर चाहिँ मतलब उद्योगपतिहरू टाट पल्टेको, जेल गएको न्युजमा आम जनता आनन्दित हुँदै जाने हो भने अब इथियोपिया, सोमालिया, इथियोपिया त धेरै राम्रो भइसक्यो, सोमालिया, अफगानिस्तान, यमन हुन तयार हुनु पर्यो।
उद्योगपतिहरू पनि बेइमानी गरेर जग्गा हडपेको विभिन्न व्यापार गरेर अठवन्त गर्नु त्यो त
होइन, त्यो होइन, त्यो न्यायिक निरूपण हुन आफ्नो ठाउँमा छ है। यो सडकको मुद्दा होइन, यो सडकको मुद्दा होइन। त्यो तपाईँले जुन एउटा तपाईँहरूसित मैले अलिकति बढी अन्तर्क्रियालाई अलिकति एभोइड गरेका कारणहरू यस्ता पनि हुन् कि पत्रकारहरूमा पनि यति धेरै आग्रह छ, यति धेरै आग्रह छ कि आज मिडियाहरूलाई चलाउन मुस्किल परेको छ कि छैन। तपाईँ त पत्रकार होला, मालिकलाई एकचोटि सोध्नुहोस्, विज्ञापन आउँछ?
आउँदैन।
आउँदैन। किन आउँदैन भनेर सोध्नु भएको छ? हामी त राष्ट्रवादी, धेरै राष्ट्रवादी, हामी जस्तो राष्ट्रवादी दुनियाँमा कोही छँदै छैन। भारतीय कम्पनीहरूका विज्ञापन आउँथे, उनीहरूले विज्ञापन बनाउँदा डबिङ गर्नु पर्यो भने पनि त्यही कलाकार राखेर डबिङ गर्थे, पठाउँथे। अनि नेपालीहरू नै कलाकारलाई मात्रै चाहिँ मतलब कास्टिङ गर्न पाउने भनेर विज्ञापन नीति हामीहरूले बनाइदियौँ। अनि नेपालीको त बजार सानो छ, भारतमा नेपाली भाषीको लागि उनीहरूले डबिङ गर्छन्, पठाइदिइहाल्छन्। र हिन्दी नै विज्ञापन बजाएको भए पनि तपाईँ वेब सिरिज हेरिराख्नु भएको छ, सिरियल हेरिराख्नु भएको छ, न्युज हेरिराख्नु भएको छ, साहित्य पढिराख्नु भएको छ, कुन सा ठुलो तपाईँको भाषा संस्कृतिमा इन्क्रोचमेन्ट हुन्थ्यो। हिन्दी नै विज्ञापन बनाउँदाखेरि पनि अरबौँको विज्ञापन नेपालमा आउँथ्यो, मिडियालाई त सजिलो हुन्थ्यो। त्यसको 15% त सिधै चाहिँ के अरे 13% भिएटी त सरकारलाई प्राप्त हुन्थ्यो।
हुन्थ्यो।
जहिले पनि आफ्ना खुट्टामा बन्चरो हान्ने। हेर्नुहोस् है, अहिलेको तपाईँलाई अब अहिलेको लेटेस्ट सबैभन्दा तपाईँहरूलाई पनि आनन्द लागेको छ नि, यो लाइन काटेर तपाईँहरूलाई भित्रभित्र खुब आर्थिक सङ्कटमा छ मुलुक छ। तर के भने विश्व राजनैतिक परिदृश्यले अथवा जुन अब क्षेत्रीय रूपमा केही युद्धहरू भइरहेका छन् तिनीहरूको कारणले, कोरोनाको कारणले हामीहरू पनि विश्वमा केही अरू राष्ट्र जस्तै सङ्कटमा पऱ्यौँ भनेर भन्ने हो भने त्यो सङ्कट भारतमा पनि आएको र भारतको चाहिँ हाम्रो इकोनोमी भने भारतमा पेग इकोनोमी हो। हाम्रो पैसा भारतीय रुपियाँमा पेग गरिएको पैसो हो र धेरै सामानहरू हामीहरू भारतबाटै लिएर आउने गर्छौँ र लगभग लगभग धेरै हाम्रा उपभोग्य सामानहरूको मूल्य समायोजन पनि भारतसितै भएको छ। र त्यही बेलामा भारतले चाहिँ 7% भन्दा माथिको ग्रोथ गर्ने त्यही समयमा, अनि हामी चाहिँ सङ्कटमा पर्ने कारण के हो, यहाँबाट सुरु गरौँ।
त्यही समयमा।
यसरी जे पाए त्यही विश्वको परिस्थितिले गरेर टिक्रा परेर हुँदैन।
त्यो भन्नका लागि भन्न हो।
हामीलाई भनौँ, हामीहरूको पोलिसी इन्जिनियरिङमा गम्भीर त्रुटि र कन्फ्युजन,
त्यो भनेको के हो अलिकति बुझाइन्छ। पोलिसी इन्जिनियरिङ र
इन्जिनियरिङमा गम्भीर त्रुटि र चाहिँ मतलब कन्फ्युजन छ।
त्यो गर्ने कसले त?
त्यो गर्ने त अल्टिमेटली पोलिसी भनेको सरकारको काम, पोलिसी इन्जिनियरिङ गर्नुपर्ने।
सरकार, नीति।
तर दुर्भाग्यवश यो लामो समयसम्म नेपालमा मस्तिष्क नियन्त्रण जुन समाजवादीहरूले गरे त्यसको आधारमा के जनतालाई पनि लाग्छ कि सबै यो डन्डी सिमेन्ट बनाउने पनि सरकारको काम, ब्याङ्क चलाउने पनि सरकारको काम है, अनि त्यहाँदेखि दसैँमा बोका बेच्ने पनि सरकारको काम, चामल बेच्ने पनि सरकारको काम भन्ने जुन मनस्थिति निर्माण भयो त्यसले गर्दाखेरि नगर्नुपर्ने काममा सरकारले हात पहिलेदेखि गरिराखेकोलाई निरन्तरता दियो होइन। एकचोटि यो पोलिसी इन्जिनियरिङ 48देखि 51सम्म भयो, त्यसले एउटा ठुलो परिवर्तन नेपालमा ल्याएको हो नि त। सबै टोल रोडहरू भने सबै चाहिँ मतलब पिपिपी मोडलहरूमा बनेर गए र ट्रान्समिसन लाइन पनि कर्पोरेट सेक्टरबाट बन्यो। हेर्नुहोस्, पोर्टहरू पनि सबभन्दा ठुल्ठुला पोर्ट पनि कर्पोरेट सेक्टरबाट बने। त्यसले गर्दाखेरि राजस्व चाहिँ आयो, डेभलपमेन्ट पनि भयो। त्यो राजस्वले के गर्यो भने किसानहरूलाई सब्सिडी दिने काम भयो। किसानहरूलाई सब्सिडी दियो, सोसल सेक्युरिटी गर्यो, पब्लिकको उपचारमा त्यो खर्च हुने भयो।
होइन, शिक्षाको गुणस्तरमा खर्च हुने भयो। अहिले तपाईँ भन्नुहोस् त, यो बिचमा एम्स मात्रै कतिवटा खोले भारतमा, आइआइटी मात्रै कतिवटा बढे, एनआइडी र आइआइटी मात्रै कतिवटा बढे, होइन? त्यो परिस्थिति भयो। वेयरएज हाम्रोमा चाहिँ सबै म गर्छु, ट्रेजरीमा पैसा छैन, फास्ट्र्याक पनि कम्पनीलाई दिन्न, म आफै बनाउँछु। ट्रेजरीमा पैसा छैन, म के अरे पूर्व पश्चिम राजमार्ग पनि राज्यले नै कर्जा लिएर बनाउँछु। तपाईँ हामीले तिरेको करबाट पैसा तिर्ने शर्तमा डलरमा कर्जा लिएर बनाउने, त्यो पनि। अनि अब यत्रो ब्याङ्किङ क्षेत्र प्राइभेट सेक्टरले गर्दा ठिक छ, एभिएसन सेक्टर एयरलाइन्सहरू प्राइभेट सेक्टरले गर्दा ठिक छ, medical education, engineering education private सेक्टरले गर्दा ठिक छ। त अब अरू इन्फ्रास्ट्रक्चर पनि प्राइभेट सेक्टरलाई दिएर सरकारले एकदम पोलिसी इन्जिनियरिङ मात्रै गर्नुपर्ने, लिबरलाइजेसनमा जानुपर्नेमा यति कन्ट्रोल रेजिम सुरु भयो कि पहिले आएका 48 देखि 51 सालसम्म आएका अन्तर्राष्ट्रिय मल्टिनेसनल कम्पनीहरू पनि यहाँबाट पलायन हुँदै गयो। हेर्नुहोस्,
तर म बोल्छु यो।
यसैले यो समस्याले के भने कर पनि कलेक्सन भएन, अनि सरकारको राज्यको खुब्जिँदै जाने, अनि कमिटमेन्ट बढ्दै जाने। हेर्नु,
अनि यो सरकारले त विष्णु पौडेल अर्थमन्त्री भएपछि त सेयर बजारदेखि लिएर सारा आर्थिक सुधार भयो भनेर अहिले त सुधार्न आएको छ नि त सरकार, ठुलो सरकार, ठुलो दुई तिहाईको सरकार भनेर भन्दैन, त्यसलाई के भन्ने?
यो सरकार नभन्नु न हौ, सबै सरकार भन्नुहोस् के। सुन्नुहोस्, तपाईँहरूको त प्रश्न सुन्दा पनि मलाई चाहिँ उत्तरै नदिने जस्तो लाग्छ कहिलेकाहीँ, होइन? किन त्यति क्षुद्रतामा गिर्नुहुन्छ कि प्रश्न?
किन सरकारले गरेका काम तपाईँ सपोर्ट गर्न सक्नुहुन्छ?
यो सरकार मात्रै भन्नु न, यो सरकार र 100 दिन, 100 दिनभन्दा अगाडिको दोष चाहिँ कसलाई दिनुहुन्छ? 100 दिनमा कायापलट हुन्छ कुनै देशको?
अबको 100 दिन चाहिँ होला त यो सरकारले गर्दाखेरि त्यस।
होइन, हुँदैन। सबभन्दा ठुलो कुरो हाम्रो सोच र पोलिटिकल फिलोसफीमा प्रब्लम छ क्या।
अनि
जुन सरकार आए पनि, अब शेरबहादुरजी आउनुभयो भने यो फिलोसफीबाट केही गर्न सक्छ, अब के अब थाहा छैन पोलिटिक्स कता जान्छ है।
आउने त उहाँ नै हो नि त अब, होइन?
कोही आए पनि पहिलो कुरो हामीहरूले नीति तथा विधि तय गर्ने फिलोसफी परिवर्तन गर्नु पर्यो। यो समाजवाद केन्द्रित र समाजवाद उन्मुख फिलोसफीले हामीहरू अगाडि पनि पुग्न जान सक्दैनौँ। समाजवादको अपरिहार्य भनेको जुन सोसल सेक्युरिटी छ, सामाजिक सुरक्षा, त्यो पनि अब हामी दिन सक्दै छैनौँ है। अहिले मैले भन्ने, अस्ति 12 अरब ओभरड्राफ्ट लिएर सरकारले पेन्सनको पैसा हाले हो। आजको दिनमा तपाईँले महालेखा नियन्त्रकको वेबसाइट लगन गर्नुभयो भने 73, 14, 74 अर्बको घाटा छ सरकारको कोषमा। त्यो पनि के भने सरकारले गर्छु भनेको पुँजीगत खर्च 1 रुपियाँ नगर्दाखेरि साधारण खर्च मात्रै गर्दाखेरिको घाटा हो। त पुँजीगत खर्च गर्ने हो भने त कति हुन्छ, त्यो साध्य लाग्दैन। त्यसै यसले के देखाउँछ भने पेन्सन, सामाजिक सुरक्षा भत्ता, फेरि अब सबै यो फ्रिबिजहरू सबै कुरा गर्छु भनेर अर्थ यो के अरे अस्ति चाहिँ त स्वास्थ्य मन्त्री पनि बोलिरहेको छ, अरू पनि सब त फ्रीमा, फ्री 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 सबै त फ्री।
हो त, फ्रीमै हो त सबै गर्ने भने चाहिँ।
पैसा चाहिँ आउँछ कहाँबाट? Where is the money? लुटेर लिने प्राइभेट सेक्टरको कि कहाँबाट आउँछ पैसा? अनि सरकारबाट डलरमा कर्जा लिँदै चाहिँ सरकारले कर्जा लिँदै अनि त्यहाँदेखि फ्रीमा पैसा बाँड्दै हिँड्ने हो, सबै कुरा फ्रीमा दिँदै हिँड्ने हो, त्यो सम्भव हुँदैन। अहिले अब त हेर्नुहोस्, इन्डस्ट्रीहरूलाई 3-4 वर्षदेखि डन्डी र सिमेन्ट इन्डस्ट्री एकदमै बिलो चाहिँ मतलब ब्रेक इभन चलिरहेको अवस्था छ। यसको बेल आउट प्याकेज लिएर आउनु पर्यो होइन, पोलिसीहरू। र यो इकोनोमीलाई माथि बढाउन कर्पोरेट सेक्टरलाई सबै ठुल्ठुला हाइड्रो पावर भन्यो परियोजना पनि छोडिदिएको, अब त्यो यो वित्तीय व्यवस्थापन गर्ने पनि नयाँ मोडलहरू, इन्स्ट्रुमेन्टल मोडलहरू लिएर आउनु पर्यो। यी पोलिसी इन्जिनियरिङ केही नगर्ने। अब त कानुनै कसरी आउन थाल्यो भने अहिले जलस्रोत विधेयक हेर्नुहोस्, ऊर्जा विधेयक हेर्नुहोस्, विधेयक किन आएको अरे भने अनुगमन र नियन्त्रण गर्न, सहजीकरण गर्न होइन। अनुगमन र नियन्त्रण गर्ने हो भने त तालिबानको जस्तो शासनमा जान तयार हुनुहोस् भने यो हाम्रो मेजर कुरो पोलिसी। जस्तो तपाईँ यत्रो एयरलाइन्सहरूमा, मेडिकल एजुकेसनमा, इन्जिनियरिङ एजुकेसनमा होइन, तपाईँ के अरे अरू पनि इन्डस्ट्रीमा, ब्याङ्किङमा, इन्फर्मेसन टेक्नोलोजीमा ठुलो परिवर्तन ल्यायो, पावर जेनेरेसनमा होइन, इनर्जी सेक्टरमा ठुलो परिवर्तन लिएर आयो। अब सेकेन्ड स्टेज अफ चाहिँ मतलब रिफर्ममा हामीहरू जानुपर्नेमा 63 साल पछाडि विशेष गरेर हामीहरू 56 साल पछाडि द्वन्द्वले हामीहरू पीडित भयौँ। 63 साल पछाडि यो समाजवादको भूत समाजमा र राजनीतिमा यसरी हाबी भएर गयो नि, जसले चाहिँ मतलब फेरि हामीहरू कन्ट्रोल रेजिमतिर, नियन्त्रित अर्थव्यवस्थातिर अगाडि लाग्यौँ। त्यसरी अब सबै थोक सरकारले गर्नुपर्छ, सोसल सेक्युरिटी सरकारले गर्ने, सडक पनि हामीहरू सबै सरकारले बनाउने, एयरपोर्ट पनि सबै सरकारले बनाउने होइन। अब यो विद्युतमा प्राइभेट सेक्टरलाई खोलेको किन खोलेको भनेर चाहिँ मतलब सबै कराउने होइन, जल माफिया, हाइड्रो माफिया भनेर गाली दिने। यसले गर्दा के हो भने नजानुपर्ने ठाउँमा सरकार गयो। लिबर जस्तो भारतमा त्यत्रो रोड बन्यो नि त 10 वर्षमा, रोडमा ठुलो क्रान्ति, एयरपोर्ट 101 हेर्नुहोस्, सानो सानो सहरको एयरपोर्टहरू हेर्नुहोस्, यस्तो राम्रो राम्रो एयरपोर्ट बनाएको छ भारतमा, पोर्टहरू बने, अब रेलवे रिफर्ममा गइरहेका छन् उनीहरू। त्यो सबैमा सरकारको राज्यकोषबाट सुकु लगानी भयो।
अनि अहिलेको सरकार त
उल्टो हेर्नुहोस्, त्यहाँबाट के भयो भने जीएसटी भारत सरकारलाई प्राप्त भयो।